महिनामा के 4 दिन चाहिँ छुट्टी नै दिनुपर्ने क्या केटीहरूलाई छ नि, कति गाह्रो हुन्छ कि यो हर्मोन चेन्ज भएर पनि होइन, सबभन्दा धेरै झगडा पर्ने, डिभोर्स फाइल हुने होइन, कुटाकुट हुने, घरकोमा हुन्छ नि भाँड भैलो हुने, अंशबन्डा हुने, सबै कुरामा चाहिँ नि मोस्ट लाइकली यो केटीहरूको महिनावारीको वरिपरि हुन्छ कि। सानो कुराले पनि चित्त दुख्छ, पहिला केही त्यही कुराले केही फरक नपर्ने कुराले पनि अहिले आएर चाहिँ नि होइन, मलाई नटोकै ल ल थाहा पाएँ थाहा पाएँ, अनि ठुङ्छ क्या, मलाई ठुङ्गेको छ पहिला यति नजिक आएर उज्जो पर्दैन, अनि झै झगडा, अब मलाई के देखाएको हजुर, झै झगडा हुने होइन, अब निन्द्रा राम्रो पुग्दैन, जिउ भारी भइरहेको हुन्छ, पानी रिटेन्सन भइरहेको हुन्छ जिउमा होइन, गरुङ्गो भइरहेको हुन्छ, खुट्टाहरू सुन्निने होइन, अनि ध्यान दिनु नसक्ने, सानो सानो कुराले चिट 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 चिट, त्यही कुरा पहिला केही नलाग्ने कुराहरू पनि अब यहीँ पनि के मलाई म आफैलाई महसुस गर्छु कि पहिला त्यही कमेन्टहरूले मलाई केही फरक पर्दैन के, अनि त्यसपछि अथवा केही कुराले पनि, अनि यदि महिनावारीको त्यो बेला आइरहेछ, महिनावारी हुने हुने बेला आइरहेछ भने चाहिँ त्यही कुराले पनि मलाई चाहिँ नि पड्किने के हुन्छ नि, चिट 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 भएर इरिटेबल हुने हुन्छ। अब त्यो बेलामा राम्रो प्रोडक्ट पनि आउँछ होइन, तर that is not excuse. यसमा चाहिँ नि आफूलाई डाउट गर्ने, कति त रुने, चिच्याउने, कराउने, झगडा गर्ने, घर छोडेर हिँड्ने होइन, संसारबारेमै किन बाँच्नु पर्यो, मरु मरु जस्तो लाग्ने, त्यस्तो त्यस्तो खालको पनि हुन्छ कि लक्षणहरू होइन। अब यति धेरै फरक परिरहेको छ तपाईँको सम्बन्धलाई, तपाईँको कामलाई होइन, काममा पनि कोवर्करले चाहिँ नि कुरा काट्यो मलाई छुट्टाएदेखि लिएर होइन, कति कुराहरूमा चाहिँ तपाईँको ओभरअल फङ्सनिङमा के तपाईँले याद गर्नु न, महिनाको कुन बेलामा चाहिँ तपाईँलाई धेरै गाह्रो भइरहेको छ, चिटचिट भइरहेको छ, निन्द्रा परिरहेको छैन, झगडा हुन्छ होइन, कति जिउमा आलस्य भइरहेको छ, त्यस्तो कुराहरूले चाहिँ कति फरक परिरहेको छ, कुन बेलामा हुन्छ, कति दिन हुन्छ, कसलाई चाहिँ सुरु हुनुभन्दा एक हप्ता अगाडि जस्तो 10 दिन अगाडिदेखि हुन्छ अथवा अनि महिनावारी भएपछि कम हुँदै जान्छ होइन, कतिलाई चाहिँ नि त्यो भइरहेको बेलामा हुन्छ। अब कहिले कतिपय चाहिँ औषध बेलामा चाहिँ नि अब औषधिहरू प्रयोग गर्नु पनि हुन्छ, कतिको जटिल छ त्यसको आधारमा। अब कतिवटा चाहिँ नि तपाईँले व्यवहारमा परिवर्तन, शारीरिक व्यायाम गर्ने, कफी कम खाने, एउटा स्केड्युल निन्द्रा गर्ने होइन। अनि यस्तो बेलामा चाहिँ म के गर्छु, म चाहिँ के गर्छु मेरो बेलामा चाहिँ, म चाहिँ नि अरू मान्छेको कन्ट्याक्टमा त्यति आउँदिनँ यो बेलामा चाहिँ होइन। म आफूलाई चिटचिट भइरहेको बेलामा अनि मेरो घरमा पनि म भन्छु कि ए मेरो महिनावारी आउनु लाग्यो हुने बेला भएको छ, अलिकति बच्चाहरूलाई पनि थाहा पाउँछन् होइन, किनकि त्यो सानसानो कुरामा झर्किने खालको हुन्छ कि। अनि मलाई चाहिँ त्यतिखेर झगडा गर्ने, यस्तो नराम्रो कुराहरू भनेर त्यो सम्बन्ध नै डिस्ट्रोय पनि गर्न सकिन्छ क्या यस्तो कुरामा चाहिँ। अनि मलाई चाहिँ यो बेलामा अलिक रेस्ट देऊ भनेर म बरु किताब सुन्छु, एक्लै बस्छु क्या, अनि पडकास्ट सुन्छु, आफ्नोलाई मात्रै फोकस गरेर साथीभाइसँग गफ गर्ने, कोवर्करसँग गफ गर्ने अथवा टेक्स्टमा इमेल, त्यो यो बेलामा चाहिँ जे पाए त्यही मेसेजहरू अथवा जे पाए त्यही डिसिसनहरू, इम्पल्सिभ डिसिसनहरू गर्न सक्ने सम्भावना हुन्छ नि त होइन। अनि आफूलाई आफ्नो शरीर त आफूलाई थाहा हुन्छ, अनि त्यो आफूलाई कसरी जोगाउने, त्यतिखेर त सर्भाइभल मोड जस्तो हुन्छ कि, कसरी जोगाउने भन्ने मात्रै लाग्छ कि। मैले चाहिँ त्यो गर्छु कि, अनि कफी कम खाने होइन, ठक्क त्यही बेलामा, अनि एक्सर्साइज हिँडिराख्ने, अनि पानी प्रशस्त खाने होइन, निदाउनको लागि त्यो अनुसारको अब एलर्जी, अहिले अब एलर्जी सिजन छ, कस्तो आँखा चिलाइरहेको छ कि, औषधि, अनि निन्द्रा पुगेन भन्ने सबभन्दा ठुलो कुरा हो कि निन्द्रा पुगेन भने चाहिँ नि बर्बाद हुन्छ कि, काम गर्न फोकस गर्न सकिँदैन, चिटचिट हुन्छ, सोच्न सकिँदैन होइन। अनि औषधि खानुपर्ने हुन्छ अथवा स्प्रे नाकमा राख्नेदेखि लिएर होइन, आँखामा राख्ने, यो सबै कुराहरूलाई चाहिँ नि तपाईँको शरीरलाई तपाईँले स्याहार गर्नु भएन, तपाईँले ख्याल गर्नु भएन भने कसैले गर्दैन क्या। र त आफ्नो जिउलाई के सुक्छ के सुक्दैन भन्ने कुराहरू चाहिँ याद गर्नुपर्ने जरुरी हुन्छ। अब ठ्याक्क महिनावारी रोकिने भन्ने बेला पनि आउनु लाग्यो, अब 40 कटेपछि त अब कसैलाई चाहिँ नि अब राति निद्रा नलाग्ने, अब जिउमा चिटचिट पसिना आउनेदेखि लिएर अब विभिन्न हुन्छ। अब त्यसको लागि चाहिँ अब त्यहीँ त्यो पुल त्यहीँ त्यतिखेरै तराउला जहिले पर्ला भन्ने कुरा, अब त्यतिखेर अब बिहानमा गएर हर्मोनहरू खानुपर्ने हुन्छ के के हुन्छ कसो हुन्छ होइन, आफ्नो लेभल अनुसारले। यसमा चाहिँ नि याद गर्नु है, यो चाहिँ नि सबैजनालाई अन्डरस्ट्यान्डिङ होस् भनेर, तपाईँहरूको पनि के छ भनेर। यो बेलामा चाहिँ प्रायः धेरैको हुन्छ यो चाहिँ, केटीहरूलाई सोध्ने हो भने कसैको जटिल हुन्छ, कसैको कम हुन्छ।